साथीहरू नमस्ते। आज म चाहिँ एस्ट्रोइड क्वाड्रेचर निकाल्न सिकाउँदैछु। एस्ट्रोइडको क्वाड्रेचर, पहिला एस्ट्रोइड भनेको के हो फिगरबाट जानौँ है त। पहिला म स्केल ल्याउँछु है, स्केलको सहायताले गरौँ, गरौँ। क्वाड्रेचर भनेको चाहिँ यस्तो गर्नुहोस्। क्वाड्रेचर गराउनको लागि तपाईँ एक्सिस ड्र गर्नुहुन्छ नि त, एक्सिस ड्र गर्नु, एक्सिस ड्र गर्नु। एक्सिस ड्र गर्दा यो लेखिहाल्नु यहाँ के के हुनुपर्छ। यहाँ एक्स, यो भनेको Y, X prime, Y prime, यो तपाईँ लेख्न सक्नुहुन्छ। कुनै पोइन्टहरू लग्नु सिमेट्रिकल रूपमा है, लगभग लगभग सिमेट्रिकल छ, मैले माने सिमेट्रिकल रूपमा लिनु। यहाँ चाहिँ 0 बी कसरी भयो, यो भनेको 0 0 सेन्टर ओ भनेको यो 0 बीसम्म गयो। त हेर्नु है, एक्सका पावर 2/3 प्लस वाइका power 2/3 is equal to ए का पावर 2/3। एक्स कुनै चेन्ज छ त, यो जिरोकै लाइनमा छ, तर वाइ भनेको यति हाइटसम्म गयो, बी हाइटसम्म गयो। यहाँ के हुन्छ, एक्ज्याक्ट यसको अपोजिट भन्यो भने के हुन्छ, माइनस ए जिरो। यो कोअर्डिनेट सिस्टम हो, यो भनेको 0 माइनस बी, योसम्म लेख्न सक्नुहुन्छ। एस्ट्रोइड भनेको वास्तवमा यो हो। अब यहाँ जोइन गरिदिनु यो पोइन्टहरूलाई कर्भको रूपमा, लामो छोटो थोरै केही भयो होला, गर्न यस्तै हो। यो सिमेट्रिकल हुनुपर्छ, यो पोइन्ट, यो पोइन्ट, यो सबै सिमेट्रिकल हुनुपर्ने, मिस्टेक हुन पनि सक्छ कुनै, तर तपाईँ त्यस्तै गराउनु होला। यो भनेको एस्ट्रोइड भयो। अब एस्ट्रोइडको general equation of asteroid, general equation of एस्ट्रोइडको area, यो एज अ होलमा सबैले कभर गरेको, यसको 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 0 ए बी मानिदिउँ। ल, यो कोअर्डिनेटलाई 0 ए बी मानिदिउँ। अब हामी एरिया इन्क्लोज बाई, हेर्नु है, asteroid is equal to के हुन्छ, 4 टाइम्स एरिया इन्क्लोज बाई के एओबी, किनकि यो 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 सिमेट्रिकल छ, यसले जति कभर गरेछ यसले त्यति नै कभर, यसले त्यति नै कभर एरिया गरेछ, त्यो कारणले सिमेट्रिकल छ। योसँग यो सबै सिमेट्रिकल छ, योसँग यो, योसँग यो, योसँग यो सिमेट्रिकल छ, एस्ट्रोइड सिमेट्रिकल हुन्छ। त्यो कारणले अब एरिया अफ के हुन्छ त, अब एरिया अफ एओबी चाहियो यसको लागि त। एरिया अफ एओबी भनेको यो इन्टिग्रेसन फर्ममा के हुन्छ, why into dx, यहाँ lower limit, upper limit, lower हेरौँ है ल, यहाँदेखि यहाँसम्म कभर हुँदाखेरि, यहाँदेखि यहाँसम्म कभर हुँदाखेरि ल के हुन्छ त, एदेखि 0, अथवा सुइटेबल हुनको लागि 0देखि एसम्म लगाउँ, के हुँदो रहेछ, लोवर लिमिट भनेको 0, अप्पर लिमिट भनेको ए। होइन, तपाईँले एक्स इन्टु डिवाई गर्नुभयो भने चाहिँ के हुन्छ, 0 टु बीसम्म लिनुपर्छ। किनकि यहाँ एक्स लग्नुभयो भन्नाले यहाँ जेमा भेरिएबल लिनुभयो, यो के को रेस्पेक्टमा डेरिभेटिभ छ, डेरिभेटिभ भन्छु, इन्टिग्रेसन के को रेस्पेक्टमा छ, डिएक्सको, त्यो कारणले यो एक्सको कोफिसियन्टमा भएको लिनु। यहाँ यो वाइ भनेको त एफएक्स पनि हो, त्यो केही भएन। यहाँ डिवाई छ भने, if dy छ भने यहाँ यो वाइको कोफिसियन्टलाई लिने, यसम्म बुझ्नुभयो। अब यो वाइ भनेको निकालौँ, वाइ भनेको यो माथिको जेनरल इक्वेसनबाट वाइको power 2/3 is equal to ए को पावर 2/3 माइनस एक्सको पावर 2/3, योसम्म लेख्न सक्नुहुन्छ। ल, त्यही कारणले अब के लेख्न मिल्यो, वाइ भनेको के गर्न मिल्यो, यसलाई यस्तो नि गर्नु मिल्यो, जस्तै यस्तो भयो नि त, वाइका पावर 2/3 भयो, अब यसलाई वाइ मात्र निकाल्नको लागि इन्टु 3/2 ले मल्टिप्लाई गर्नु पऱ्यो नि त, सेम त्यही गर्ने, वाइ के गर्ने, ए का पावर 2/3 माइनस एक्सका पावर 2/3 को पावर कति भयो यहाँ 3/2। अब यसलाई तपाईँले यो डेरिभेटिभ गर्न अलिक सजिलो, अलिक तपाईँ सजिलो मान्नुहुन्छ यस्तो गर्दा के लेख्न सक्यो भने चाहिँ ए का पावर 2/3 माइनस एक्सको पावर 2/3 एज अ होलमा के रुट भनेको 1/2 भयो, यो 3 बाँकी नै छ, यस्तो गर्न सक्यो। यो गर्ने अब यो इक्वेसनमा यसमा लगेर राखिदिउँ, के हुन्छ त्यो भनेको लोवर लिमिट 0 टु एसम्म भयो, 0 टु एसम्म लगेको बुझिसक्नु भयो।
यो वाइ भनेको के लेख्न सक्यो अब? अन्डर रुट ए को power 2 by 3 minus एक्सको power 2 by 3 whole power 3 into dx। यसम्म गर्न सक्यो। अब यसलाई सिम्पल तरिकाले गर्न सकिँदैन, यसलाई नै सल्भ गर्न अलिक गाह्रो हुन्छ। त्यस कारणले यसलाई भनेको पोलार फर्ममा चेन्ज गर्ने। पोलार भनेको जस्तै कस थिटा साइन थिटाको फर्ममा चेन्ज गर्ने, यो भनेको पोलार फर्ममा। यो गर्दा इजी हुन्छ। यसको लागि के गर्नु पऱ्यो भने चाहिँ यो एक्सलाई let us consider गर्ने। एक्सलाई let us consider गर्दा यो रुटलाई इलिमिनेट हुनु पऱ्यो कि आफै। त्यसको लागि के गर्नु पऱ्यो त? ल हेरौँ है। एक्स भनेको के गरौँ भनेपछि एक्सलाई के लेट गरौँ भनेपछि यो रुट इलिमिनेट हुनको लागि 2 बाई 3 भए पनि 2 बाई 3 छ, यो थ्रीलाई हटाउनु पऱ्यो नि त स्क्वायरमा रहनको लागि साइन थ्री, बुझ्नुभयो? थिटा। अब हामीलाई यो डिएक्स छ भने त अब यो एक्स सबै चेन्ज भयो, त्यो कारणले यो थिटाको रेस्पेक्टमा चेन्ज गरिदिउँ। डिएक्स छ भनेको कति हुने भयो? A into 3 sine square theta into cos theta into d theta यो भयो। यो गरेको हुन्छ। अब लिमिट पनि चेन्ज गर्ने हो, लिमिट यता गरौँ, यहाँनिर लिमिट चेन्ज पनि गरिदिउँ। के गरिदिउँ? लिमिट जिरो जिरो हुँदा a sine cube theta, therefore theta भनेको जिरो भयो। अब यहाँनिर ए, अब ए लगिदिउँ। ए भनेको ए साइन क्युब थिटा भनेपछि देयरफोर थिटा भनेको पाई बाई टू हुन्छ। ल यसमा राखिदिउँ जिरो टु एको ठाउँमा के राखिदिउँ? जिरो टु पाई बाई टूमा चेन्ज भयो। भयो कि नै भयो। अब हेर है, अन्डर रुट एका पावर टू बाई थ्रीको ठाउँमा के? एको पावर टू बाई थ्रीमा एक्सको पावर टू बाई थ्रीको ठाउँमा ए साइन क्युब थिटाको के हुने भयो? टू बाई थ्री हुने भयो, बुझ्यौ? इन्टु यसको होल क्युब पनि छ, इन्टु हेर ए डिएक्सको ठाउँमा थ्री लेखिदिउँ पहिले, three a into sine square theta into cos theta into d theta। यो पनि लेख्न मिल्यो, देखिरहेन जस्तो लाग्यो, सरी। अब त्यसको लागि यहाँ zero to pi by two छँदैछ। अब यसलाई कमन तान्दा के हुने भयो हेर त, यहाँ भित्रै मैले अहिले भित्रै तान्थेँ अनि यसपछि बाहिर गरौँ न। एका पावर टू बाई थ्रीलाई कमन लगिदिउँ, वान भयो माइनस यो थ्रीले यो थ्रीलाई गयो, एका पावर टू बाई थ्री यो टू बाई थ्री एक मात्र सिङ्गल छ, त्यहाँ एका पावर टू बाई थ्री भइहाल्यो भनेको sine square theta whole three छँदैछ इन्टु थ्री यसलाई अगाडि लगिदिउँ, यो थ्री यसलाई अगाडि लगिदिउँ, कन्सटेन्ट छ त्यो कारणले sine square theta into cos theta into d theta। यो पनि गर्न सकेको। अब यो बाहिर आउँदा के हुन्छ हेर, त्यहाँ क्युब छ, एका पावर टू बाई थ्री, टूलाई रुटले काट्यो वान बाई टू हुन्छ, अनि थ्रीलाई यसले काट्यो भनेपछि ए मात्रै आयो, थ्री ए स्क्वायर कन्सटेन्ट हो, zero to pi by two। यो भनेको cos square theta, cos square भित्रको मात्रै कस स्क्वायर थिटा, स्क्वायरले यसलाई काट्यो, त्यो कारणले कस थिटाको यहाँ के छ whole three into sine square theta into cos theta into d theta। यसलाई एज अ होलमा के लेख्न मिल्यो अब देखिरहेछ zero to pi by two, यो भनेको कति लेख्न मिल्यो कसको फोर थिटा, कसको power four theta into sine square theta into d theta। अब एउटा इक्वेसन ल, त्यसपछि हाम्रो योभन्दा अगाडि के आइरहेको थियो भने चाहिँ zero to pi by two, zero to pi by two कसको power four theta into sine square theta into d theta आइरहेको थियो। अब यसलाई कसरी सल्भ गर्न सक्छ बिटा गामा फङ्सन कसरी भने चाहिँ जिरो टु पाई बाई टू यो रेन्जमा भयो भने यो युज गर्न मिल्छ। जिरो टु पाई बाई टू कसको पावर एन थिटा इन्टु साइनको पावर एम थिटा, एम थिटा यहाँ हुन्छ। यो भने के गर्न मिल्छ भने चाहिँ gamma n plus one divide by two times gamma m plus one divide by two, यसको divided by two gamma n plus m plus two divide by two। ल यो यहाँ युज गरौँ, ल के हुन्छ ल हेरौँ है। ल यो यहाँ युज गर्दा सेम त्यही युज गर्ने। ल गामा फोर प्लस वान भनेको फाइभ डिभाइड बाई टू भयो कि नै भयो। गामा फेरि यो साइनको पावरमा टू छ, two plus one divide by two, तलतिर के थियो टू गर्न नि मिल्छ, three divide by two plus one, यसलाई one divide by two plus one गर्न नि मिल्छ। यो किन गरेको भने चाहिँ हामीले एउटा यो प्रोपर्टी युज गर्नको लागि गामा एन प्लस वान भनेको एन गामा एन हुन्छ, where n is proportion, n is प्रोपोर्सनमा भयो भने चाहिँ यो युज हुन्छ होइन। एन इन्टिजरमा छ भने n factorial n is integer छ भने यो युज। 8 डिभाइड बाई 2 भनेको 4, 4लाई पनि 3 प्लस 1 गरेर यसलाई 3को फ्याक्टोरियल पनि गर्न मिल्यो। यो भनेको कति? 3 by 2 gamma 3 by 2, यो कति हुने भयो? यो भनेको 1 by 2 gamma 1 by 2 divide by 2 times same यो प्रोसेसबाट एन प्लस 1 भनेको 3 प्लस 1 4 भनेको एन फ्याक्टोरियल भनेको 3को फ्याक्टोरियल भयो नि। 3को फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1। ल, योसम्म पनि तपाईँ गर्न सक्नुहुन्छ। अब इजी नै छ, त्यस्तो हार्ड चाहिँ छैन केही पनि। अब यसपछि के गर्ने भनेपछि एकछिनमा मिलाउँदैछु। ल, यसपछि ल 3 बाई 2, अब 3 बाई 2लाई सेम यो प्रोसेसबाट गामा 1 बाई 2 प्लस 1 गर्ने, 1 बाई 2 यहाँ पछाडि छँदैछ, गामा 1 बाई 2 अहिले यही लेखिदिउँ। यो पनि एउटा प्रोपर्टी छ यसको पनि। यहाँ कति हुने भयो? 2 2 4 2 12 हुने भयो। ठिक छ। ल 12 हुने भयो। ल ठिक छ। ल अब 3 by 2 into 1 by 2 यसलाई के लेख्न मिल्यो त? 1 by 2 gamma 1 by 2 gamma 1 by 2 गर्न मिल्यो, डिभाइड बाई 12 छँदैछ। ल यो छँदैछ। अब यतिलाई हामी के लेख्न सक्छौँ भने चाहिँ गामा 1 बाई 2, यो पनि एउटा प्रोपर्टी छ। गामा 1 बाई 2 भनेको रुट पाई हुन्छ, यो पनि थाहा पाउने। यो भनेको कति हुने भयो त्यसो भने चाहिँ 3, हेर यो भनेको 3 into root pi into root pi भनेको 3 pi divide by 12 into 2 into 2 into 12 24 48 48 96 भयो, 96 भयो। अब हामीले अगाडि एउटा के लेख्न छोडेछौँ भने चाहिँ एउटा कन्सटेन्ट कोफिसियन्ट छ। कन्सटेन्ट कोफिसियन्ट भनेको 3a square भनेको त के हो? यो भनेको त एरिया अफ एओबी ओन्ली एउटा पार्ट्सको, यो एउटाको इन्टु 4 गर्नु पऱ्यो नि त। ल गरौँ। Area of asteroid, total area of asteroid निकाल्नको लागि टोटल एरिया अफ एस्ट्रोइड भनेको 4 times 3a square pi divide by 32 भनेको कति हुन्छ? 8 जा 32, ठिकै छ। ल भनेको 3a square pi divide by 8 square unit, यो भनेको रिक्वायर्ड एन्सर।